कुन मन्त्रालयसँग कति कानुन बन्नुपर्ने छ भन्ने कुरा चाहिँ हामीले छुट्याएका छौँ। र छुट्याएर हेर्दाखेरि अहिले चाहिँ हामीसँग 39वटा विषयमा कानुन बनाउन पर्ने छ। हामीले सिफारिस गरेका विषयमध्ये दुईटा विषयको कानुन बनाउनका निम्ति प्रतिनिधि सभामा विधेयक प्रस्तुत भएको देखिन्छ। अरू बाँकी विषयको चाहिँ अहिलेसम्म प्रतिवेदनको यो विधेयक बनेर विधायकीय प्रक्रियामा चाहिँ आइसकेका छैनन् विषयका विधेयक, र बाँकी चाहिँ 39वटा विषयमा कानुन बनाउनु पर्ने देखिन्छ। तीमध्ये सबैभन्दा धेरै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित छन् 13वटा, र अर्को एउटा संयुक्त पनि छ। गर्दाखेरि 13 जोड 1 कानुन मन्त्रालयसँग सरोकार राख्ने अथवा कानुन मन्त्रालयसित सम्बन्धित विषय छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित विषय पनि 8वटा छन्, दोस्रो सङ्ख्या चाहिँ त्यहाँ रहेको देखिन्छ। तेस्रो चाहिँ गृह मन्त्रालयसँग सम्बन्धित विषयहरू चाहिँ 4वटा र 3वटा, 4वटा प्लस 3वटा भनेको संयुक्तका रूपमा काम गर्नुपर्ने खालका छन्, केहीहरू देखेका छन्, केहीहरू 3वटा गरेर 7वटा विषय चाहिँ गृह मन्त्रालयसँग जोडिएका देखिन्छन्। भूमि व्यवस्था तथा सहकारी, भूमि व्यवस्था सहकारी तथा गरिबी नियन्त्रण गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित 3वटा विषय, रक्षा मन्त्रालयसँग सम्बन्धित 2टा विषय, अर्थ मन्त्रालयसँग सम्बन्धित एउटा विषय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित एउटा र एउटा संयुक्त गरेर 2टा विषय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग एउटा विषय, एउटा अहिले आएको विधेयकलाई छाडेर अझै एउटा विषय त्यहाँबाट आउनुपर्नेछ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एउटा विषय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट 2टा विषय। यति मन्त्रालयहरूसँग सम्बन्धित गरेर 39वटा विषय चाहिँ सङ्घीय सरकारबाटै कानुन बनाउनु पर्ने विषय चाहिँ रहेका छन्। त्यसको साथसाथै प्रदेशले बनाउनु पर्ने कानुनको विषय पनि हाम्रो सिफारिसमा थियो। ती चाहिँ जम्मा 24वटा विषयमा हामीले सिफारिस गरेका थियौँ। त्यसको अवस्था के छ भनेर हेर्दाखेरि खास गरिकन हाम्रो चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रदेश र स्थानीय तहबाट कानुन बनेर जुन चाहिँ आउनुपर्ने हो, अभिलेख बस्नुपर्ने हो, त्यहाँ रहनुपर्ने हो, त्यो चाहिँ छैन।